लामो समयको मेहनतपछि अन्तमा कन्सल्टेन्सीबाट पास भएको खबर आयो। युके जाने सपना अब सपना मात्र रहेन, वास्तविकतामा बदलिन थाल्यो। त्यसपछि सुरु भयो खुसी साट्ने पलहरू। साथीभाइ आफन्तसँग भेटघाट, टीका लगाउने र मिठाई खुवाउने रमाइलो कार्यक्रम। सबैको अनुहारमा खुसी, मनमा गर्व अनि भविष्यको ठुलो आशा। जीवनमा केही सपना मात्र हुन्छन् जसले हाम्रो यात्रा नै बदलिदिन्छ। आजको कथा हो एउटा यस्तो यात्रा जहाँ मेहनत, खुसी, आँसु र नयाँ सुरुवात सबै मिसिएको छ। केही दिनपछि सुरु भयो तयारीको अर्को अध्याय। सामान किन्ने, सपिङ गर्ने, चाहिने नचाहिने सबै कुरा मिलाउने, नयाँ लुगा, आवश्यक सामग्री, सबै कुराको एक किसिमको उत्साह। मनभित्र भने सधैँ एउटा कुरा, अब विदेश जाने समय नजिकिँदैछ। अन्तमा आयो प्याकिङ गर्ने दिन। साना साना सामानलाई ब्यागमा राख्दै गर्दा सम्झनाहरू पनि सधैँ बाँधिँदै थिए। हरेक सामानसँग जोडिएको भावना, घर छोड्ने पीडा र नयाँ यात्रा सुरु गर्ने उत्साह, दुवै मिसिएको अवस्था। आजको दिन हाम्रो लागि निकै विशेष छ। मेहनतको फल पाएपछि खुसी साट्ने यो सुन्दर क्षण, सबै मिलेर केक काट्दै, मिठास पूर्व सम्झनाहरू बढाउँदै, हाँसो, रमाइलो र माया सबै एक ठाउँमा, यस्तो पल सधैँ मनमा बसिरहन्छ। यो केवल एउटा सानो सेलिब्रेसन होइन, यो त ठुलो सपनाको सुरुवात हो। घरमा बिदाईको क्षण, आमा बुबाको आँखा रसाए, साथीभाइको मायाभरि माया। त्यो बिदाई सजिलो थिएन, तर सपना पुरा गर्नको लागि अघि बढ्नु नै पर्ने थियो। आज सुरु हुँदैछ हाम्रो जीवनको अर्को महत्त्वपूर्ण यात्रा, घर कपिलवस्तुबाट काठमाडौँतर्फको बाटो। बिहानको त्यो पल, घर छोड्ने बेला मन अलि भारी थियो, तर सपना भने ठुलो। गाडी अगाडि बढ्दै गयो। झ्यालबाट देखिने खेतहरू, खोलानाला अनि आफ्नो गाउँको दृश्यहरू सबैलाई सम्झिँदै मनमा अनेक भावनाहरू खेल्दै थिए। बाटो लामो थियो, तर हरेक मोडमा नयाँ अनुभव, साथीभाइसँगको हाँसो, कहिलेकाहीँ मौनता। गाडीमा काठमाडौँतर्फ जाँदै गर्दा झ्यालबाट हेर्दै बितेको सम्झना, आफ्नो गाउँ, आफ्नो मान्छेहरू सबलाई पछाडि छोड्दै अगाडि बढ्दै यात्रा। काठमाडौँमा काठमाडौँमा अन्तिम बिदाई, एयरपोर्टमा त्यो क्षण सबैभन्दा गाह्रो।
मन पर्दैन के।
एकातिर आँसु, अर्कोतिर आशा। नयाँ जीवन सुरु गर्ने ढोका त्यहीँबाट खुलेको थियो।
नानी
म भन्छु, जहाँ पुगे पनि आफ्नो भाषा, संस्कृति र संस्कारलाई सम्मान गर्नुपर्छ। सुरुवातमा कठिनाइ आउन सक्छ, तर कहिले पनि हार खानु हुँदैन। टाढा भए पनि मनमा नजिक राख्नको लागि समय समयमा कुराकानी गरिरहनुपर्छ। विदेशमा राम्रो साथ पाउनु धेरै ठुलो कुरा हो, त्यसैले सोचेर साथी बनाउनुपर्छ। किन गएको हो त्यो उद्देश्य साथै याद राख्नुपर्छ। यही हो मेरो नानीलाई शुभ सन्देश। आजको बिदाईको दिन आँखा रसाए पनि मनको ठुलो सपना छ। तिम्रो यात्रा सफल होस्, हरेक पाइला मजबुत होस्। हामी सबै तिम्रो सफलताको कामना गर्छौँ। फर्केर आउँदा ठुलो खुसी लिएर आउनेछौ। ओके मेरो बेटा, बाई बाई, बाई बाई।
By by.
हामीहरू फाइनली छोरी सुखमितलाई इन्ट्री गरेर डकुमेन्ट चेक प्लस सबै सामानहरू चेक वेट भएर हामीलाई घर जाने आदेश आयो। अब हामी केही छिनपछि आफ्नो घर कपिलवस्तुतिर प्रस्थान गर्दैछौँ।
अहिले युकेमा नयाँ जीवन सुरु भएको छ। दैनिक काम, पढाइ, नयाँ ठाउँ, मान्छेहरूसँग भेट, सबै कुरा फरक छ, तर सिकाइले भरिएको छ। आफ्नो लक्ष्य पुरा गर्नको लागि हरेक दिन सङ्घर्ष र मेहनत जारी छ। बिस्तारै सबै कुरा मिल्दैछ र सपना अब बिस्तारै साकार हुँदैछ। जीवनमा कहिल्यै हार नखानुहोस्, सपना देख्नुहोस्, मेहनत गर्नुहोस्, एक दिन अवश्य सफल हुनुहुनेछ। यो यात्रा यहीँ सकिँदैन, यो त केवल सुरुवात हो।